हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु भनेको यो वित्तीय साक्षरता हैन, हामीले पटक पटक सुन्ने गरेको वित्तीय साक्षरता सँगसँगै वित्तीय साक्षरता वास्तवमा के हो त हैन। हामीले वित्तीय साक्षरताका अभियानहरू चाहिँ हामीले समय समयमा चाहिँ चल्ने एउटा चाहिँ गरेको हैन। सँगसँगै बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न किसिमका वित्तीय साक्षरता प्रवर्धनका विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको स्थितिमा खासमा वित्तीय साक्षरता के हो त, सँगसँगै वित्तीय साक्षरताभित्र के कस्ता विषयवस्तुहरू पर्ने गर्दछ र सँगसँगै वित्तीय साक्षरताको महत्त्व के हो त खासमा हैन, यसको सान्दर्भिकता के हो त भन्ने बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र हजुरहरूलाई चाहिँ मैले कति पनि ढिलो नगरिकन एकदमै शीघ्र वित्तीय साक्षरताको अर्थ र यससँग सम्बन्धित विषयवस्तुहरूको बारेमा चाहिँ हजुरलाई म जानकारी दिन गइरहेको स्थिति छ। र सँगसँगै पहिलो वित्तीय साक्षरता भनेको के हो भने समग्र वित्तीय शिक्षा हो। अर्थात् वित्तीय शिक्षाले कुनै पनि व्यक्तिसँग भएको आर्थिक तथा वित्तीय स्रोत साधनको प्रभावकारी एवं मितव्ययी उपयोग गर्ने ज्ञान प्रदान गर्ने गर्दछ। अर्थात् समग्र वित्तीय साक्षरता भनेको नै हैन कुनै पनि व्यक्तिसँग भएको बचत होला हैन, सँगसँगै वित्तीय स्रोत साधनहरूको चाहिँ प्रभावकारी एकदमै आवश्यक परेको मात्र खर्च गर्ने हैन, आवश्यक पर्दाखेरि मात्रै त्यसको चाहिँ सही तरिकाले सदुपयोग गरेर समग्र हैन त्यसको प्रभावकारिता अभिवृद्धि गर्ने कार्यको रूपमा चाहिँ हामीले वित्तीय शिक्षा अर्थात् वित्तीय साक्षरतालाई लिन सक्दछौँ। र सँगसँगै वित्तीय कार्यहरू सञ्चालनका लागि आवश्यक ज्ञान हासिल गरी बचत हैन, कर्जा, सापटी तथा यसको भुक्तानी आदि जस्ता वित्तीय सेवाहरूका बारेमा जानकारी राख्नु नै वित्तीय साक्षरता हो भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै हरेक व्यक्तिसँग भएको सीमित स्रोत र साधनको कुशल उपयोगबारे जानकारी दिँदै आयमूलक क्षेत्रमा लगानी गर्ने र त्यसबाट आर्थिक उन्नति गर्ने ज्ञान, सिप र कला हैन प्रदान गर्नु नै वित्तीय साक्षरताको चाहिँ महत्त्वपूर्ण लक्ष्य हो भनेर हामीले बुझ्नु पर्यो। र हैन सबै मान्छेहरूलाई एउटा चाहिँ आर्थिक रूपले सम्पन्न बनाउने हैन, सबैलाई वित्तीय स्वतन्त्रता प्रदान गर्ने एउटा चाहिँ वित्तीय साक्षरताको चाहिँ महत्त्वपूर्ण उद्देश्य हो साथीहरू। किनभने वित्तीय साक्षरताले हैन व्यक्तिसँग हैन एउटा चाहिँ भविष्यको बारेमा पनि हैन एउटा चाहिँ आर्थिक एउटा चाहिँ हैन एउटा चाहिँ जोहो गर्ने सँगसँगै वित्तीय एउटा चाहिँ रूपले सम्पन्न बनाउने एउटा कला, एउटा चाहिँ ज्ञान एवं एउटा चाहिँ हैन एउटा सचेतनाको कार्यक्रम भएको कारणले गर्दा चाहिँ वित्तीय साक्षरता आजको दिनमा चाहिँ थप सान्दर्भिक बनेर गएको स्थिति छ भनेर बुझ्नु पर्यो। र हामीले कति पनि ढिला नगरिकन हामीले वित्तीय साक्षरताको आधारभूत स्तर भनेको के हो त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र जसलाई बुझ्ने हो भने यो दैनिक जीवनमा आर्थिक हैन कार्य गर्नका लागि चाहिँ हरेक व्यक्तिलाई आवश्यक पर्ने न्यूनतम ज्ञान वा आधारभूत चेतना स्तरको हैन वित्तीय साक्षरता अन्तर्गत चाहिँ हामीले पहिलो भनेको वित्तीय हैन आवश्यकता तथा चाहनाहरू, सँगसँगै वित्तीय उद्देश्य हैन, सँगसँगै गुनासो व्यवस्थापन कुराहरू पर्ने गर्दछ। र साथीहरूले चाहिँ यो बुझिसक्नुभयो। र सँगसँगै आधारभूत स्तरको वित्तीय साक्षरताका निम्ति चाहिँ निम्न विषयवस्तुहरूमा योजना बनाउने तथा व्यवस्थापन गर्न सक्ने शिक्षा चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। यसको चाहिँ हुन्छ नि हामीले चाहिँ लाभ लिनुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो। त्यो भनेको के हो भने नि पहिलो भनेको एज अ हैन फाइनेन्सियल बजेट, अर्थात् हामीले पारिवारिक बजेट बनाउनु पर्ने हुन्छ। एज अ हैन बजेट भनेको एउटा चाहिँ हुन्छ नि पूर्व तयारी हो, अर्थात् भविष्यको लागि चाहिँ हैन आम्दानी तथा खर्चको चाहिँ हुन्छ नि एउटा चाहिँ पूर्व अनुमान हो। त्यो अनुमान अर्थात् बजेट चाहिँ बनाउन जरुरी छ। दोस्रोमा हामीले चाहिँ हैन एउटा चाहिँ बजेट बनाइसकेपछि त्यसको लागि आवश्यक पर्ने एउटा सोर्स अर्थात् समग्र सेभिङ हुनु पर्यो र सँगसँगै सेभिङ पछि हामीले कर्जा हुन्छ नि त्यसको सदुपयोग गर्न जान्नु पर्यो हैन। सँगसँगै यो बचत सँगसँगै हामीले लगानीका कुराहरू पनि आउन सक्ने गर्दछ। सँगसँगै पुँजी बजारमा लगानी गर्ने होला र सँगसँगै हामीले एउटा चाहिँ बचतको हामीले समग्र सदुपयोग गरेर त्यसको एउटा चाहिँ हैन प्रतिफल दरलाई चाहिँ बढाउनको निम्ति चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ, लगानीको विविधीकरण गर्नुपर्ने हुन्छ, जसबाट समग्र हैन बचतको एउटा चाहिँ परिचालन हुने, बचतको हुन्छ नि लगानीको प्रतिफल वृद्धि भएर समग्र वेल्थ म्याक्सिमाइजेसन भएर पनि समग्र हैन यसको फाइदा चाहिँ एउटा चाहिँ हैन वित्तीय साक्षरताको हिसाबले पनि यो कुराहरू चाहिँ जान्न जरुरी छ। त्यसै गरी वित्तीय सेवा प्रदायक संस्थाहरूको बारेमा पनि हामीले जानकारी प्राप्त गर्नु पर्यो। ती संस्थाहरूले दिने सेवाहरूको पनि हामीले लाभ प्राप्त गर्नु पर्यो। यो भनेको नै समग्र वित्तीय साक्षरताको महत्त्वपूर्ण आयाम हो। र सँगसँगै हामीले हैन अहिलेको स्थितिमा त धेरैजना हैन युवाहरू नेपालबाट विदेश हैन जानुभएको छ।
उहाँहरूले प्राप्त एउटा चाहिँ पठाउने विप्रेषणको पनि सदुपयोग गर्न जान्नु पर्यो, त्यो पनि वित्तीय साक्षरता हो। सँगसँगै लघु उद्यम तथा व्यवसाय योजना पनि हामीले चाहिँ बनाउनु पर्ने हुन्छ, त्यो पनि समग्र वित्तीय साक्षरताको विषयवस्तु अन्तर्गत चाहिँ पर्ने गर्दछ भने त्यसै गरी यो जोखिम व्यवस्थापन है, तपाईँले सुन्नुभएको होला, इन्सुरेन्स अर्थात् लाइफ इन्सुरेन्स हुन्छ, नन लाइफ इन्सुरेन्स हुन्छ, अहिले त लघु बिमा कुराहरू आइरहेको स्थिति छ, त्यसै गरी रिइन्सुरेन्सका कुराहरू, यो भनेको जोखिम व्यवस्थापनको निम्ति पनि वित्तीय साक्षरताले चाहिँ हैन एकदमै महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने गर्दछ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी हामीले यो साक्षरताको उच्च स्तरलाई हामीले हेर्ने हो भने अर्थात् यो आधारभूत वित्तीय अवधारणाका अलावा थप ज्ञान तथा हैन चेतना प्रदान गर्नुपर्ने स्तर भनेको नै वित्तीय चेतनाको चाहिँ उच्च स्तर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ हामीले वित्तीय अनुशासन, वित्तीय हैन विद्युतीय वित्तीय सेवाहरू अर्थात् डिजिटल हैन एउटा चाहिँ फाइनेन्सियल लिट्रेसी भन्छ हैन, अर्थात् विद्युतीय हैन वित्तीय साक्षरताका कुराहरू पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र उच्च स्तरको एज अ फाइनेन्सियल लिट्रेसीको कुरामा चाहिँ समग्र धितोपत्र बजारका कुराहरू आउने गर्दछन्, अर्थात् सेयर बजार हजुरले चाहिँ सुन्नुभएको हुन्छ हैन। वित्तीय अनुशासन हैन एउटा फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्दै समग्र वित्तीय सेवाहरू हैन डिजिटल रूपमा चाहिँ प्रदान भइरहेका डिजिटल एउटा चाहिँ सेवाहरूलाई पनि हामीले चाहिँ उपयोग गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने कुराहरू पनि समग्र हैन एउटा चाहिँ यो वित्तीय साक्षरताको उच्च स्तरमा आउने गर्दछ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो समग्र हैन उच्च स्तरको वित्तीय साक्षरताको निम्ति चाहिँ निम्नलिखित विषयवस्तुहरूमा चाहिँ योजना तर्जुमा गर्न तथा व्यवस्थापनका आवश्यक ज्ञान चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ यो विविध बचत तथा कर्जा योजना चाहिँ बनाउनु पर्ने हुन्छ। जसअनुसार चाहिँ हैन एउटा चाहिँ इन्कमको एज अ हैन एउटा चाहिँ विभिन्न सोर्सहरू चाहिँ बनाउनु पर्यो। सँगसँगै त्यो हैन एउटा चाहिँ बचत पश्चात चाहिँ हामीले कर्जा योजना पनि बनाउन जरुरी हुन्छ, किनभने एउटा चाहिँ व्यावसायिक निर्णय, व्यावसायिक सञ्चालन एवं व्यवस्थापनको निम्ति चाहिँ कर्जा एकदमै आवश्यक छ। कर्जाको सदुपयोग भनेको त्यत्तिकै महत्त्वपूर्ण विषय छ। यी कुराहरूले गर्दा पनि समग्र हैन एउटा चाहिँ वित्तीय साक्षरताले कर्जा योजनाको पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ योजना बनाउन चाहिँ सहयोग पुर्याउँदछ। त्यसै गरी वित्तीय विश्लेषणको निर्णयको कुराहरू छ, सँगसँगै विद्युतीय हैन वित्तीय सेवाको विविध किसिमका उपयोगिताका कुराहरू पनि यसमा चाहिँ आउने गर्दछ भनेर बुझ्नु पर्यो भने र हामीले चाहिँ यी कुराहरू बुझिसकेपछि अब हामीले चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाबाट चाहिँ बुझ्नुपर्ने विषय भनेको के पनि छ भने यो वित्तीय साक्षरताको उद्देश्य तथा महत्त्व के हो त हैन। वित्तीय साक्षरता भनेको छ हैन, वित्तीय साक्षरताको निम्ति चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू भइरहेको स्थिति छ भनेर भनेको छ, तर यसको वास्तविक उद्देश्य के हो त, अर्थात् यसको वास्तविक महत्त्व के छ त भन्ने बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। जसले गर्दा यो वित्तीय साक्षरताको सान्दर्भिकता, वित्तीय साक्षरताको आवश्यकता हैन लाई चाहिँ थप यसको चाहिँ सान्दर्भिकता पुष्टि गर्नको निम्ति चाहिँ यो कुराहरू हामीले बुझ्न जरुरी छ। यसको पहिलो हैन यसको उद्देश्य भनेको एज अ महत्त्व भनेको के पनि छ भने सर्वसाधारणमा वित्तीय चेतना, ज्ञान र सिपको अभिवृद्धि गर्दै जिम्मेवार वित्तीय आचरणको विकास गर्ने यसको चाहिँ पहिलो महत्त्वपूर्ण चाहिँ उद्देश्य भनेर बुझ्नु पर्यो। हजुरहरूले एकदमै हैन एकदमै सहजताका साथ सरल भाषामा चाहिँ बुझिराख्नु भएको होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। सँगसँगै यो वित्तीय चेतना र ज्ञान मार्फत व्यक्तिलाई आफ्नो स्रोत र साधनको उपयोगका विषयमा उचित निर्णय गर्न चाहिँ सक्षम बनाउने कुराहरू पनि समग्र वित्तीय साक्षरताको चाहिँ महत्त्व हो, उद्देश्य हो। हजुरले यसरी पनि बुझ्नुहोला। र सँगसँगै पैसाको महत्त्व बुझ्न र सो अनुसार हैन त्यसको उचित व्यवस्थापन गर्ने एउटा चाहिँ शिक्षा प्रदान गर्ने कुराहरू पनि समग्र वित्तीय साक्षरताको कुराहरूमा आउने गर्दछ भने त्यसै गरी यसको अर्को उद्देश्य एवं महत्त्व भनेको सीमित हैन साधनको व्यवस्थित परिचालन र उच्चतम सदुपयोग गर्ने कला, सिप र ज्ञान चाहिँ प्रदान गर्ने कुराहरू पनि हो। र जसले गर्दा व्यक्ति हैन एउटा चाहिँ फाइनेन्सियल्ली फ्रिडम हुने सँगसँगै समग्र एउटा चाहिँ गुणस्तरीय जीवन अर्थात् समग्र हैन मानव विकासका महत्त्वपूर्ण एउटा चाहिँ आयामहरूलाई चाहिँ पूर्णता दिनको निम्ति पनि समग्र वित्तीय साक्षरताका हैन एउटा चाहिँ आवश्यकता चाहिँ बढ्दै गएको स्थिति छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको यो आधुनिक वित्तीय प्रविधिको प्रयोगलाई चाहिँ सरल, सहज र प्रभावकारी बनाउने पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ यो वित्तीय साक्षरताको चाहिँ उद्देश्य हो। र सँगसँगै यो वित्तीय स्थायित्व कायम गरी मुलुकको आर्थिक उन्नतिमा चाहिँ सहयोग पुर्याउने पनि समग्र वित्तीय साक्षरताको चाहिँ महत्त्वपूर्ण उद्देश्य भनेर हामीले चाहिँ बुझ्न जरुरी छ। र यसै गरी चाहिँ यो वित्तीय साक्षरता अन्तर्गत चाहिँ के कस्ता यसका चाहिँ विशेषताहरू छन् त भन्ने कुरा चाहिँ हामीले हेर्ने हो भने यसको पहिलो वित्तीय साक्षरताको विशेषता भनेको वित्तीय साक्षरताले पैसाको योजना बनाउन, विभिन्न वित्तीय संस्थाले दिने सेवा सुविधाका बारेमा जानकारीका साथै उपयुक्त वित्तीय निर्णय लिन चाहिँ सहज पारिदिने अवसर पनि यसले चाहिँ प्रदान गर्ने भएको कारणले गर्दा यसको चाहिँ हैन सान्दर्भिकता चाहिँ बढाउन चाहिँ यसरी चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ पुगेको छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी हजुरले चाहिँ बुझ्नुपर्ने अर्को कुरा के पनि छ भने यो अनौपचारिक क्षेत्रको चर्को ब्याज र हैन अन्य वित्तीय झन्झटबाट बच्ने र बचाउने हैन एउटा चाहिँ सन्देश प्रवाह गर्ने कुराको हिसाबले पनि समग्र हैन एउटा चाहिँ वित्तीय साक्षरताले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउँदछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यो नयाँ आधुनिक प्रविधि अनुसार विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूले दिने डिजिटल बैङ्किङ सेवा सुविधा र प्रविधिबारे प्रयोग सेवा गराइलाई हैन जानकारी चाहिँ उपलब्ध गराउने कुराहरू पनि समग्र वित्तीय साक्षरताका विशेष वस्तुमा चाहिँ आउने गर्दछ भने त्यसै गरी व्यवसायमा आउन सक्ने हैन जोखिम बेहोर्न र जोखिम न्यूनीकरण गर्नका लागि बिमा तथा सुरक्षण गर्ने विषयमा जानकारी उपलब्ध गराउने कुराहरू पनि समग्र वित्तीय साक्षरताको विषयवस्तु अर्थात् विशेषता अन्तर्गत चाहिँ आउने गर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै पैसा वा धन सम्पत्ति कानुन बमोजिम मात्र आर्जन गर्ने तथा गैर कानुनी ढङ्गबाट आर्जन गरेको सम्पत्तिले विपत्ति त अवश्य पनि ल्याउँछ भन्ने विषयवस्तुमा चाहिँ केन्द्रित भएर आवश्यक न्यूनतम ज्ञान चाहिँ प्रदान गर्ने पनि यसको चाहिँ महत्त्वपूर्ण विशेषता हो, यसको एउटा चाहिँ कार्य हो भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी यो पैसा खर्च गर्दा मितव्ययी रूपमा चाहिँ बजेट बनाएर आवश्यकता बमोजिम अर्थात् आय बमोजिम खर्च गर्न चाहिँ वित्तीय साक्षरताले चाहिँ सिकाउने गर्दछ। किनभने पैसा अर्थात् एउटा चाहिँ आम्दानी भनेको सीमित छ, तर मानवीय आवश्यकता आकाङ्क्षाहरू असीमित छन्। यी असीमित इच्छा, आकाङ्क्षा र आवश्यकतालाई सीमित स्रोत साधनको प्रयोग परिचालन मार्फत समग्र मानवीय आवश्यकताको पूर्ति गर्ने कार्य भएको कारणले गर्दा चाहिँ वित्तीय साक्षरताको एउटा चाहिँ ज्ञान सबैको निम्ति चाहिँ आवश्यक छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको आफ्नो आयको केही अंश भविष्यका लागि बचत गर्न चाहिँ यसले पनि थप प्रेरणा चाहिँ प्रदान गर्ने गर्दछ, जसले गर्दा पनि समग्र हैन एउटा चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ यसको चाहिँ सान्दर्भिकता चाहिँ बढेर जाने भयो। र त्यसै गरी चाहिँ अर्को भनेको हामीले बुझ्न सक्दछौँ यो हैन उद्यम व्यवसाय गर्नका लागि वित्तीय संस्थाबाट हैन मात्रै कर्जा लिने ज्ञान चाहिँ प्रदान गर्ने गर्दछ। किनभने बैङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा भनेको एकदमै हैन सस्तो हैन, त्यसै गरी चाहिँ समग्र सेवा सुविधाहरूको चाहिँ हुन्छ नि लाभ पनि प्राप्त गर्न सकिने भएको कारणले गर्दा चाहिँ औपचारिक क्षेत्र अर्थात् बैङ्क तथा वित्तीय संस्थाहरूबाट मात्र हैन एउटा चाहिँ कर्जा लिन चाहिँ यसले पनि जानकारी दिने भयो। त्यसै गरी चाहिँ यो विदेशको कमाइ अर्थात् रेमिट्यान्सको समुचित र उत्पादनमूलक उपयोग गर्ने ज्ञान तथा सिप पनि यसले चाहिँ प्रदान गर्ने भएको कारणले गर्दा वित्तीय साक्षरता एकदमै आवश्यक छ भनेर बुझ्नु पर्यो। अर्थात् अर्को भनेको कमाइको उचित व्यवस्थापनबारे चाहिँ जानकारी चाहिँ पाउने अवसर पनि प्रदान गर्ने भएको कारणले गर्दा चाहिँ वित्तीय साक्षरता आजको दिनमा चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाबाट चाहिँ बढेर गएको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यसरी हामीले वित्तीय साक्षरतासँग सम्बन्धित विषयवस्तुको बारेमा चाहिँ हामीले थोरै या धेरै चाहिँ जानकारी प्राप्त गऱ्यौँ र आजको विषयवस्तुहरू चाहिँ हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ हजुरको चाहिँ मैले अपेक्षा गरेको हुन्छु। र सँगसँगै अर्को भिडियोमा फेरि पनि महत्त्वपूर्ण विषयवस्तुहरूको वित्तीय ज्ञान, वित्तीय साक्षरतासँग सम्बन्धित अर्थात् समग्र आर्थिक, बैंकिङ, वित्तीय एवं एउटा चाहिँ इकोनोमिक्स अर्थशास्त्रका विषयवस्तुहरूको महत्त्वपूर्ण विषयवस्तुको कन्टेन्ट ल्याएर हजुरमाझ म फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, धन्यवाद।